हामीलाई चाहिन्छ एकअर्कामा साथ, जिन्दगी जिन्दाबाद। यो मेरो 420 भ्लग हो। आज चाइनिज कप 2026 को चाहिँ फिफ्थ डे हो। आफ्टर चर्च सकेपछि हतार हतार खाजाहरू खाएर चाहिँ स्कुल ग्राउन्डमा निस्केँ। तिनवटा म्याच भइरहेको छ, तपाईँलाई म देखाइरहेको छु र तपाईँले विशेष गरी हेर्दै गर्दाखेरि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला।
बिजी छ, बिजी, बिजी, बिजी। आमामा, किचन पार्टी चाहिँ खतरा छ है। यहाँ कतिजना छ केटाहरू यहाँ चाहिँ? चारजना छ। भ्याएको केटाहरूले? आमामा। ल, ल, ल। हुन्छ, हुन्छ। ल, आम्मा, खतरा, खतरा। Good job, good job, good job. दर्शकवृन्द, र अहिले सेकेन्ड हाफको म्याच भएछ र जसमा चाहिँ यहाँ हामी देखिरहेको छौँ जुरमाङ मोनेस्ट्री भर्सेस पाताङ बोइजको बिचमा भिडन्त भइरहेछ र गोल दुई तर्फबाट अहिलेसम्म भएको छैन रहेछ र हामी हेर्दै जानेछौँ। राम्रो प्रयास।
आजको मुख्य अतिथि, विशिष्ट अतिथिगणको यो झलक।
टोपी झार्दैछ नि। टोपी झार्दैछ नि। दुवै पक्षको खेलाडीहरूले राम्रो प्रदर्शन गरेको देखिरहेको छौँ। कसले जित्छ भन्न सकिँदैन। लास्टसम्म जसले डटेर खेल्छ त्यसले नै पक्कै जित्नेछ। म दुईपट्टि नै म चियरअप गर्न चाहन्छु, किनभने दुईपट्टिको हाम्रो चिनाजाना भाइहरू रहेछ।
र अहिले चलिरहेको म्याच है डेन्जोङ जुमराङको भिडन्त पाताङ बोइजसँग भइरहेको छ र खेलाको मध्यन्तरमा पनि कुनै गोल हुन सकेको छैन दुवै दलका खेलाडीहरूबाट, टिमबाट। र यो पछिको म्याच तपाईँहरूलाई भर्खरै आउनुभएको दर्शकहरूलाई फेरि जानकारी दिन चाहन्छु। बलिमान एफसीको भिडन्त रियल काटुकसँग हुन गइरहेको छ।
राम्रो, राम्रो। राम्रो खेला, राम्रो खेला, दुवै दलको राम्रो खेला। मौका छ, मौका छ। मौका छ, मौका छ, मौका छ।
गोल! बोइज। र अहिलेसम्मको स्कोर यस प्रकार रहेको छ, डेन्जोङ जुरमाङ 0 भने पाताङ बोइज 1।
भाइ, राम्रो जज गर है।
यहाँ पाएको छ यिनै केटा हो।
ल ल ल, बधाई बधाई बधाई।
दामी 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 दामी।
दर्शकवृन्द, 3 गोल भइसकेको रहेछ। एउटा गोल चाहिँ मैले भिडियो गर्न पाइनँ यहाँ भाइहरूसँग बात मार्दाखेरि। यो त्यो 10 फिट बाहिर गयो है। राम्रो प्रयास थियो जुमराङबाट, तर किपरले सेभ गरेको छ।
Additional time, 4 minutes.
राम्रो मौका छ 7 नम्बरलाई। उत्कृष्ट सेभ।
सपोर्टर जा, एकजना पाँदैन जा। अब सबै check, man check, man check.
आजको खेल सकिएको छ, सिद्धिएको छ। यसमा चाहिँ पाताङ बोइस विजय भएको छ।
ल ल केटा, ठिकै छ, दामी खेल्यो, दामी दामी।
केही छैन, केही छैन, हारजित हुन्छ खेलामा।
ल ल, कोक कोक कोक, दामी दामी।
कङ्ग्रेचुलेसन। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। ल किपर दामी, कङ्ग्रेचुलेसन। ल ल।
यसरी नै यस आजको दिनको पहिलो खेला डेन्जोङ जुमराङ अनि पाताङ बोइसको बिचमा भएको थियो भने पाताङ बोइसले 0को मुकाबला 3 गोलले जितेर आफ्नो पहिलो म्याचमा जित।
दामी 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 दामी।
पाताङ बोइसबाट प्रदर्शन गरेर।
ल कङ्ग्रेचुलेसन।
दलका खेलाडी अनि टिम म्यानेजमेन्टलाई तपाईँहरूले चाँडोभन्दा चाँडो फोटो खिचाउनु गएर।
मनको सागर भरिदिँदा तिमीले रोजेका बस्तीहरूमा रहरहरू फुलिदिँदा। उचा उचा शिखरहरूमा तिमी पुगेको देख्छु। उचा उचा शिखरहरूमा तिमी पुगेको देख्छु। मनोकामनाको पहाड उक्ली बोलाउने गर्छु। मनोकामनाको पहाड उक्ली बोलाउने गर्छु। तिमीले रोजेका बस्तीहरूमा रहरहरू फुलिदिँदा। धेरै बाधा आइलाग्दा तिम्रो नाम।
काटुक बोइज।
टिम लिस्ट लिएर यहाँ फोर्थ अफिसमा आइदिनुहोस्।
बलिमान FC team. साथी हो, भ्लग गर्दा चाहिँ सरम भन्ने कुरा चाहिँ पैताला मुनि टेकेर चाहिँ गर्नुपर्छ। नडराइकन कन्फिडेन्ससँगले यसरी भ्लग गर्नुपर्छ, अनि मात्र हामीले सबै दर्शकहरूको फोटो खिच्न सक्छौँ, भिडियो गर्न सक्छौँ।
र यसरी नै आजको खेलको दोस्रो म्याच रियल काटुक अनि बलिमान एफसीका खेलाडीहरू।
मुख्य अतिथि अनि विशिष्ट अतिथिहरू खेलाडीहरूसँग टिम परिचयको निम्ति पुगिसक्नु भएको छ र यसै दुवै दलका टिम लिस्ट पनि आइसकेको छ र बलिमान एफसीका खेलाडीहरूको नाम यस प्रकार छ। गुन्चो लेप्चा, Jersey number 21, goalkeeper Sajan Gurung, Jersey number 7 Subhash Limbu, Jersey number 10 Jersey number 3 Sukhbir Limbu, Jersey
तीन गोल लगाउँछ तिमीले ल। 10 गोल है।
Jersey number 8 Sanjay Tamang, Jersey number 6 Paljor Gurung, Jersey number 4 substitute खेलाडी हरि पाण्डे गोलकिपर 00, पासाङ तामाङ जर्सी नम्बर 2, दिपेन गुरुङ जर्सी नम्बर 11। यसरी नै manager name Devi Prasad Sharma, coach name Hari Pandey. यसरी नै रियल काटुकका खेलाडीहरूको नाम यस प्रकार छ। देवीलाल सिलल जर्सी नम्बर 1 गोलकिपर, सुरज लिम्बू जर्सी नम्बर 10।
पर्छ। तपाईँहरू त्यहाँनिर जहाँ बारेको छ त्यो बाँसदेखि यता चाहिँ तपाईँहरू नबसिदिनुहोस्। उता पर जुन चाहिँ खाली माथि खाली जग्गाहरू छ जुन चाहिँ मैदानको देब्रेपट्टि, तपाईँहरू त्यहाँ गएर बसिदिनुहोस्।
Yes, sir. आजको दोस्रो म्याच सुरु भइसकेको छ।
गोल हुने सम्भावना थियो तर ब्याकले सेभ गरेको छ। रियल काटुक भर्सेस बलिमान एफसी। यो कालोमा चाहिँ काटुक र पहेँलोमा चाहिँ बलिमान टिमको यहाँ भिडन्त भइरहेको छ। आम्मो! अलिकतिले अलिकति पोस्टमा लाग्यो, नभए चाहिँ यो सिधै गोल हुने थियो। देश विदेशमा रहनुभएका आदरणीय दर्शकवृन्दहरू, अहिले जुन यो खेला भइरहेको छ 28 Apar Burtuk Independence Day Challenge Cup 2026, यो Inter Sikkim Open Football Tournament हो र यो चाहिँ विशेष गरी राङ्का स्पोर्टिङ क्लबले यसरी यो खेलाएको हो। र विशेष गरी फेरि पनि भन्न चाहन्छु, आयोजक समितिलाई एकदमै बधाई छ, यसरी दुःख गरेर अर्गनाइज गरेछ। कुनै पनि कार्यक्रम गर्नु, यसरी फुटबल खेलाउनु भन्ने सजिलो भन्ने कुरो छैन, सबै म्यानेजमेन्ट गर्नु पऱ्यो। कति कुराको सबैभन्दा ठुलो कुरा त आर्थिक कुराको खाँचो पर्छ, तर पनि यहाँले कसरी चाहिँ म्यानेज गरेर यसो खेलाइरहेको छ, त्यो चाहिँ अचम्म लागिरहेको छ। र यसरी अहिलेसम्म 38वटा टिमले यो खेलामा भाग लिएको छ। हामीले आज यो पाँचौँ दिनको यो खेला हो र धेरै हामीले यहाँनिर मनोरञ्जन लिनेछौँ। आशा राख्छु तपाईँहरू फेसबुकबाट, युट्युबबाट हेर्नुहुने जति पनि दर्शक महानुभावहरू छ, तपाईँले पनि मनोरञ्जन लिइरहनु भएको होला। तपाईँहरू लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनु होला। गोली खेल्नु भन्ने कुरो चाहिँ सजिलो छैन, धेरै मेहनत चाहिन्छ, बल चाहिन्छ, प्र्याक्टिस चाहिन्छ है। र 15 अगस्त लागेपछि चाहिँ हाम्रो सिक्किमको युवाहरू साँच्चै नै, ओ राम्रो। बलिमानको धेरै प्रयास छ काटुकमाथि, तर कसरी हुन्छ काटुकले सेभ गरिरहेको छ। काटुकको किपर चाहिँ एकदमै मेहनती, जाँगरिलो रहेछ। सुन्दर, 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 मिठो, रमाइलो, मजाको यहाँ गोल भएको छ। अति उत्तम, सर्वश्रेष्ठ, सर्वोत्कृष्ट। यति दामी किकले यहाँनिर प्रथम गोल भएको छ बलिमानबाट।
पहिलो गोल बलिमान एफसीबाट, जर्सी नम्बर 10।
एक गोल मात्रै हो, बेसी गोल भएको छैन। काटुकले पनि कोसिस गर्यो भने जित्न सकिन्छ। त्यसले गर्दाखेरि काटुकको खेलाडीहरू पनि मेहनत एकदमै गरिरहेको छ। जर्सी नम्बर 10 सुरज भाइ। किक! आम्मो! 5 फिट बाहिरको। Yes, yes, Baliman, Baliman, yes, yes.
यता चाहिँ बलिमानको कोच कम
म्यानेजर को, म्यानेजर को?
म्यानेजर यता छ।
आमामामा। अफिसियल।
Official, coach official.
राम्रो छ, राम्रो छ। एक गोल मात्रै हुँदैछ है, एक गोल मात्रै हुँदैछ, चान्सेस छ।
भाइ, झन् माङ, माङ, जा, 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 नजिक जा, नजिक जा, बलको नजिक जा।
नम्बर जाऊ, जाऊ, सपोर्टमा जाऊ, सपोर्टमा। ओहो। मैले त पोस्टमा भनेको सल्लु।
तिनजना खाली।
हो, ठिकै हो, ठिकै हो, खुट्टा नहाल। अब उसले छोड्यो।
एडिसनल।
अनि क्षितिज भाइ, फर्स्ट। होइन, फर्स्ट क्षितिज हाल्नु होइन।
यो र बी कम्पनी 0।
अहिले हाफ टाइम भएको छ र हाफ टाइममा चाहिँ विशेष गरी काटुकमाथि 1 गोल प्रहार भएको छ र बलिमान 1 गोलले अघि बढिरहेको छ। र म तपाईँलाई यहाँ हाम्रो अडियन्सहरू, दर्शकहरू देखाइरहेको छु, हेर्नुहोस् है। दर्शकको भारी छ, दर्शकको भारी छ। देश विदेशमा रहनुहुने जति पनि यो पेजको फलोवर्सहरू हुनुहुन्छ, सबैलाई सम्झना छ। राङ्कामा यसरी नै अहिले इन्डिपेन्डेन्स डेको यो माहौलले गर्दाखेरि यसरी एकदमै रमाइलो भएको तपाईँलाई यो दृश्यबाट जानकारी हामी दिइरहेको छौँ, देखाइरहेको छौँ। को झ्यालमुनि मात्रै छ। ए, ग्रेनु, ठिक छ? बजारको जान्छु नि म।
जा बस।
बहिनी, तिम्रो केस दामी लाग्यो मलाई। मलाई यस्तै बनाइदिएन। त्यो राई गाउँ कल्याण समाजबाट आउनुभएको रहेछ। एकदमै यहाँ खाना पनि लिएर आएको रहेछ है।
हो नि हो।
खाना चाहिँ किन ल्याउनु भएको?
हाम्रो चाहिँ यहाँ खेल्नेहरूलाई अब सबैजना आएको छ, नानीहरू सबैजना।
हजुर।
योपालि चाहिँ अब फाइनलै उठाएर जाउँ भनेको। भर्खर ट्याङ ठ्याङ लगाएर कता बस्नुपर्ने हो।
कतिजना आउनुहोस् तपाईँ?
कम्मर कसेर आएको छ।
कतिजना आउनुहोस् तपाईँहरू? कतिजना जस्तो?
हामी कतिजना होला? एउटा गाउँ डल्लै छ।
आम्मामा। कहाँ, यो गाउँ चाहिँ कहाँ छ भन्नुहोस् त?
हाम्रो हस्पिटलदेखि तेर्सो।
ए, हस्पिटल।
किलोमिटरभित्र चाहिँ राई गाउँ कल्याण समाज छ।
ए, ल, तपाईँको टिमलाई तपाईँहरू अल the best ल, जितेर जानुहोस् ल। ल, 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 हुन्छ, इन्जोय गर्नुहोस्, इन्जोय गर्नुहोस्। ल, इन्जोय गर्नुहोस् है। ए, हेर्नुहुँदैछ, कस्तो हेर्नुभएको तपाईँले? मजा आउँदैछ है। मिस्त्री काम त बिर्सेको होला है। हजुर। ल, ल।
यतापट्टिको त टिम चाहिँ आज त छैन होला त हौ। बराबर छ जस्तो लाग्यो त।
गोल, बलिमानबाट यो गोल भएको छ। काटुको लागि धेरै दुःखको कुरा भएको छ। दोस्रो गोल भएको छ।
तेस्रो गोल।
फेरि पनि गोल भएको छ।
7।
छिट्टो सलमान। 4 गोल भएको छ, 4 गोल भएको छ, 4 गोल भएको छ बलिमान एफसीद्वारा। युवाको भिडियो गर्नु मजा आउँछ नि। अब खेलको अन्तिम चरणमा आइपुगिसकेको छ।
बलिमान एफसीले शून्यको मुकाबला 4 गोलले रियल काटुकलाई हराएको छ भने आफ्नो म्याचमा पहिलो जित गरेको छ र दुवै टिमको तर्फबाट दरिलो पर्फर्मेन्स भए पनि गोल एकतर्फा गएको र यसै म्याचका सर्वश्रेष्ठ खेलाडीको पनि घोषणा गरिन्छ र साजन गुरुङ जर्सी नम्बर 7 बलिमान एफसीका खेलाडीलाई आजको यस म्याचको सर्वश्रेष्ठ खेलाडीको घोषणा गरिएको छ र उहाँले आफ्नो टिमको लागि सर्वश्रेष्ठ प्रदर्शन गरेर म्यान अफ the म्याचको योग्य।
All the best.
Raigaon Kalyan Sangh Versus Company 0।
All the best. All the best.
उहाँहरूबाट पनि धेरै आशा गरेको छु, यस खेललाई अझै रोमाञ्चक बनाइदिनु।
Thank you.
र दुवै दलका खेलाडीहरूलाई फेरि पनि खुसीको खबर छ, यो म्याचमा पनि सर्वश्रेष्ठ खेलाडी म्यान अफ the match दुवै टिमका जसले दामी खेल्छ जित्छ। हाम्रो स्पेसल गेस्ट
All the best तपाईँको टिमलाई।
या, राईगाउँ।
ल ल।
या। हेर्नु है भाइ मजाले। हामी चाहिँ रमी त हेर्ने भएछ पैसा कमाउनु। कमिटीलाई दिने 10,000 कमिटीलाई। ल, कमिटीलाई 10,000 दिनुपर्छ है। खेला कस्तो लागिरहेछ तपाईँलाई?
खेला एकदम राम्रो छ।
राम्रो छ।
सुरु हुँदैछ। हेर्दैछु।
कन्टिन्यू आउनु हुँदैछ, हेर्नु हुँदैछ?
म कन्टिन्यू आएको छुइनँ आज, अस्तिको दिन आएको थिएँ।
हजुर, ल, इन्जोय गर्नुहोस् ल। उहाँ चाहिँ हाम्रो डाइभर टिमको पहिला खेलाडी हुनुहुन्थ्यो, सञ्जय भाइ। ल, प्रथममै गोल भएको छ, राईगाउँ टिमबाट गोल भएको छ। दोस्रो गोल भएको छ राईगाउँबाट।
राईगाउँ कल्याण समाजबाट दोस्रो गोल, जर्सी नम्बर 11।
यो बलले मेरो मोबाइल झन्डै फुटाइदियो।
अब्बै। आज भने चाहिँ पानी पनि परेन, त्यसले गर्दाखेरि दर्शकलाई हेर्नु पनि मजा आयो, खेलाडीलाई पनि मजा आएको छ। अलिक ढिलो गरेको छ, नभए त गोल लगाउने सम्भावना थियो।
बी कम्पनी बोइजले गोल लाउने मौका नपाएको छैन।
भोलि तिनवटा म्याच। फ्यान बल्यो।
उत्तम, उत्तम, उत्तम प्रयास, उत्तम सेभ।
दिपेनहरू छ। 7 तारिक होइन, तपाईँहरू जितेर यहाँ महाकाली स्ट्राइकर 3.5।
लाक्पा शेर्पा।
र जति पनि तपाईँहरू बसेर मैला पारिदिनु भएको छ, तपाईँहरू आफै लिएर गइदिने है। र जति पनि वरिपरि डस्टबिनहरू छ, डस्टबिनमा हालिदिनुहोस्।